दर्शकबिन, अन्ततः झापाको जुके खाडीदेखि केही तलतिर दुईटा पोखरीदेखि 100 मिटर तलतिर रोडमा मारेर फ्याँकिएका चाहिँ कोशी नामबाट चिनिएका विजय लिम्बुको हत्यामा संलग्न शङ्कास्पद व्यक्तिहरू अन्ततः पक्राउ परेका छन्। भदौ 26 गते साँझ करिब 8 बजेर चाहिँ 15 मिनटमा चाहिँ यो सिसी क्यामेरा छ, यो जुकेखाडी सामुदायिक वनको यो सिसी क्यामेरामा चाहिँ जो मृतक थिए कोशी लिम्बू भनेर चिनिने उनको चाहिँ अलिकति यहाँबाट हिँडेर दक्षिणतर्फ गएको देखिन्छ। दर्शकबिन, हामीसँग रहनुहोला। विजय लिम्बुको बुवा हामीसँग पुनः फेरि मिडियामा आउनुभएको छ। र हत्यारा अझै पनि भेटिएन बिरु सर। यो जेनजीको आन्दोलन 2 दिन अगाडि भएको थियो, 2 दिन पछाडि मेरो छोराको हत्या भयो, विभत्स हत्या भयो, तर हत्याराहरू अझै पक्रिन सफल भएन नेपाल प्रहरी। भर्खरै मात्रै पक्राउ गरेर लगेको छ हिजो बेलुका मात्रै भनेपछि हामीले उहाँको कुरा म राख्छु मिडियामा भनेपछि उहाँको कुरा पुनः फेरि हामीले ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। यो चाहिँ शङ्कास्पद व्यक्तिहरू पक्रिएको अवस्था छ, हामी सँगै रहनुहोला। बुवा नमस्कार, शुभ नाम बुवा?
नमस्कार, मेरो जङ्गबहादुर लिम्बू।
तपाईँको छोरो विजय लिम्बुको चाहिँ हत्यामा संलग्न शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ नेपाल प्रहरीहरूले पक्रेर कहिले लग्यो?
बेलुकी राति त्यस्तै,
भनेपछि आज बेलुका कि हिजो बेलुका?
आज बेलुकी, हिजो बेलुकी, हिजो बेलुकी
ए भनेपछि हिजो बेलुका भनौँ न, हिजो बेलुका भनेपछि हिजो मङ्गलबार साँझ कति बजेको समयमा?
साँझ भन्नाले 9, 9:30 जति भएको थियो, 9, 9:30।
ए बेलुकाको 9:30 बजीतिर। के कहाँको मान्छे पक्राउ पर्यो, कहाँको पक्राउ पर्न सफल भयो बुवा?
यहीँ अब सुखानी पारीपट्टि यो सशस्त्र बेस क्याम्पभन्दा अलिकति पश्चिमपट्टि हो उनीहरूको घर। त्यहाँनिर चाहिँ अब दिउँसो त्यो घटना भएको दिउँसो चाहिँ उनीहरूसँग झगडा भएको थियो अरे, उनीहरूले कुटपिट गरेको थियो अरे। अनि त्यो हजुर, अनि त्यही भएर चाहिँ अब उनीहरूले नै हो कि अब या उनीहरूले केही कुरा बुझेको छ कि भनेर सोधपुछको लागि लगेर गएको छ अब नेपाल प्रहरीले।
ए भनेपछि तपाईँको छोरा विजयलाई? ओहो हो, ए नेपाल प्रहरीले पक्रिनु भयो, झापाको चन्द्रगढीबाट आउनुभयो प्रहरी सरहरू, त्यस पश्चात उहाँहरूले पक्रेर लानुभयो।
हजुर हजुर, लानुभएको छ।
ती जो शङ्कास्पद व्यक्तिहरू पक्राउ परे चाहिँ गएको बिहिबार 26 गते दिउँसो तपाईँको छोरासँग झगडा परे, ती दुइटै झगडा परेका थिए
हजुर हजुर, त्यो दुइटैसँग झगडा गरेर हिँडेको थियो अरे। त्यो दिउँसो तिनचोटि उनीहरू झगडा गरेको थियो अरे।
भनेपछि तपाईँको छोरासँग?
हजुर,
नामहरू के के हो त्यो शङ्कास्पद व्यक्तिहरूको, के जान्नुहुन्छ?
मलाई त खासै त्यति आउँदैन अब त्यो केटाहरू पनि।
यसो बोलाउने नाम चाहिँ ती दुईटा जो शङ्कास्पद व्यक्ति छ पक्राउ परेर गए उनीहरूको नाम?
के पो भन्थ्यो, एउटा रामे बराइली कि के अरे, अनि अर्को एउटा के भन्थ्यो होइन यो के अरे रसाइलीहरू जस्तो बराइ।
अर्को हरि जस रसैली भनौँ न, अथवा रसैली र बरैली परे, दुईजना परे। भनेपछि चाहिँ कहाँनिर चाहिँ तपाईँको छोरा विजयलाई चाहिँ, बुवालाई मलाई अलिक अगाडि ल्याएँ, विजयको बुवालाई है, कहाँनिर चाहिँ झगडा परेका छन् उहाँहरू चाहिँ?
माथि खुदुनाबारी बजार चोकमा एकचोटि अरे।
ए चोकीमा पनि झगडा परे?
हजुर हजुर, त्यहाँबाट तलतिर 9 नम्बर भन्ने ठाउँमा अरे।
फेरि तपाईँको छोरासँग विजयसँग?
फेरि पनि अनि त्यहाँ विजयसँग, अनि त्यहाँबाट त्यो एउटा बराइलीको घरमा पनि अरे।
फेरि बरेलीको घरमा आएर पनि झगडा पर्यो 3 पटकसम्म।
3 पटकसम्म।
के न्युमा झगडा परेको रहेछ, केही बुझ्नुभयो?
केही त्यो चाहिँ अब के न्यु हो कसो हो, अब सँगै खाँदै हिँड्दै थियो अरे।
गाउँलेहरूले केही सुनाए?
अब केमा उनीहरूको त्यस्तो उ भयो त्यो चाहिँ थाहा भएन होइन। अब तल लानुभएको छ प्रहरीहरूले, उहाँहरूले नै अब उ गर्नु अनुसन्धान गर्दै हुनुहुन्छ।
अनुसन्धान गर्दै हुनुहुन्छ उहाँहरूले होइन?
अब
यो अचम्मको घटना घट्यो, तपाईँको छोरालाई त्यसरी मार्नै पर्ने कारण, टाउकोमा काटेर चाहिँ विभत्स तरिकाले हत्या गरेर रोडमा फाल्नै पर्ने कारण केही बुझ्नुभयो बुवाले?
हजुर,
त्यस्तो विजयको बुवाले?
मैले त्यस्तो केही बुझेको छैन। अब मार्नै पर्ने पनि त अब त्यत्रो ठुलो अपराधी पनि त होइन। अब गाउँघरमा यसो खान्थ्यो डुल्थ्यो होइन। अब मतलीको छोरा हो, एक गिलास दुई गिलास खाने ओर्ने होइन। आजसम्म त्यस्तो खासै उ चाहिँ गरेको थिएन।
झैझगडा कहीँ पनि गरेका थिएन,
झै झगडा गरे ओरे पनि त्यस्तो साह्रो अब कसैलाई ऊ चाहिँ गर्थेनै पनि होइन।
मारपिट अथवा कसैलाई मारपिट गर्ने, कसैलाई चाहिँ त्यस्तो क्षति पुर्याउने काम गरेका थिएन।
थिएन, बरु माग्थ्यो होइन।
मार्नुको सट्टा चाहिँ ती जो अपराधीहरू छन् है, अपराधीहरूले तपाईँका छोरालाई त्यस्तो मार्नुको सट्टा बरु हातखुट्टा यसो भाँचेको भए।
हजुर, एउटा खुट्टै भाँचिदिएको भए पनि म जिन्दगीभर पाल्थेँ होइन। एउटा हातै भाँचिदिएको थियो भने पनि के अरे छ भन्ने त हुन्थ्यो नि त।
हो, होइन, हुर्केको बढेको छोरा कति वर्षको पुग्नु भएको थियो विजय?
के अरे हुर्केको बढेको 26 वर्ष विवाह गर्ने उमेर हो होइन।
विवाह गर्ने उमेर पुगेको रहेछ है। कसरी हुर्काउनु बढाउनु भयो तपाईँको छोरालाई विजयको बुवाले?
अब के अरे उसको आमा 10 वर्षको ऊ हुँदाखेरि उसको आमाले छोडेर गएको हैन, अब अर्कोसँग पहिला गएको। छोरा 10 वर्षको थियो, छोरी 5 वर्ष 6 वर्षको थियो। अनि कान्छी श्रीमती बिहे गरेर अनि कान्छी श्रीमतीले जस अब हेरेर हुर्काएको भनौँ न,
भनेपछि विजय, तपाईँको छोरा विजयको चाहिँ कान्छी आमाले हुर्काउनु भयो, बढाउनु भयो, अन्तिममा 26 वर्षकै उमेरमा चाहिँ हत्या गरिदियो।
हुर्कायो, बढा उमेरमा हत्या गरिदियो।
यो दुःखद घटना घट्यो।
हजुर,
तपाईँहरूको परिवारमा यसरी चाहिँ शत्रु लागेर शत्रुहरूले अपराधीहरूले हत्या गरेको यो पहिलो घटना कि के हो विजयको बुवा, के हो यो पहिलो घटना घट्यो?
पहिल्यै हो यो, अब पहिल्यै हो।
दर्शकबिन हामी सँगै रहनुहोला। आज हामी चाहिँ गएको करिब एक हप्ता अगाडि 26 गते बिहिबार साँझ करिब 8 बजे पश्चात चाहिँ झापाको जुकेखाडी सामुदायिक वनदेखि केही तल 500 मिटर तल हाराहारी त्यहाँ चाहिँ रोडमा चाहिँ हत्या गरेर चाहिँ विजय लिम्बुको चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेर रोडमा फालिदिएका थिए। दर्शकबिन आज हामी विजय सम्बाम्फे लिम्बुको घरमा आएका छौँ। घरको दृश्य हेरिराख्नु भएको छ। बाबाको सपना कहिल्यै पनि पुरा भएन, छोरालाई हत्या गरिदियो अपराधीले। विवाह गर्ने उमेरको छोरा र छोराको कमाई खाने बेलाको समयमा अपराधीले छोरालाई मारिदियो। छोराले विदेश पनि जान्छु भनेको थियो होला है,
विदेश पनि जाने कुरा गर्दै थियो होइन, अब
छोराको कमाई खाने उमेरमा होइन।
कमाइ खाने उमेर हो। अब के अरे म पनि के अरे सन्चो छ के अरे मेरो पनि शरीर, म पनि रोगी मान्छे छु होइन। घुँडा खुस्किएको छ, यसरी घुँडा के अरे प्याड लाएर हिँड्नुपर्छ।
ए
पोहोर साल यो यहाँ कुम भाँचिएर यस्तो छ, यो हड्डी नै तलमाथि छ होइन, मुटु रोग छ, पथरिया छ होइन।
ए ए ए भनेपछि तपाईँले पनि ए ए ए
अब छोराले कमाएर खुवाउने मारिदियो अब होइन।
कमाएर खुवाउने बेलामा होइन अपराधीले मारिदियो।
केही अब नेपाल सरकारले केही अब के अरे उ गरेर कुनै कानुनहरू अब चालेर अब पक्रेर केही अब गरिदिन्छ कि भन्ने अब धेरै आशहरू छ होइन।
जस्तो नेपालमा त हत्यारालाई 10 वर्ष राख्छ, त्यसपछि 10-20 वर्ष राख्छ, कसैलाई जन्मकैद राख्छ, त्यसपश्चात नेपालको कानुनले छाडिदिन्छ। अन्य मुलुकहरू जस्तो भए त होइन चाहिँ मृत्युदण्ड पनि दिन्थ्यो, जस्तो चाइना भयो होइन, साउदी अरब भयो, देश पछिको अलग अलग कानुनहरू छ।
हजुर, हजुर,
विजयको बुवा जस्तो विजयले चाहिँ कति पढेको थियो?
विजयले 7 पढेको थियो।
ए त्यो दिन जुन दिन हत्याराले चाहिँ अपराधीले तपाईँको छोरालाई हत्या गर्यो, रोडमा मारेर फालिदियो, भदौको 26 गते साँझ बिहिबार 8 बजेर पश्चात साँझ, त्यो दिन केही तपाईँलाई खबर गर्नुभएको थियो छोराले विजयले?
हजुर, हजुर, केही थिएन त्यस्तो केही।
कहीँ जान्छु बाबा भनेको थियो केही?
यहाँ के अरे उसको साथीलाई चाहिँ यता हामी चेप्टी जान्छौँ भन्ने कुरा गर्दै थियो अरे।
ए भनेपछि चेप्टी डुल्न।
उहाँ बाटोमा मैले बिहान 7 बजीतिर म दोकान गएर आउँदै गर्दा त्यहाँ बाटोमा थियो उसको साथीसँग, अनि चेप्टी हिँडेको भन्दै थियो अरे।
ए
यहाँ मसँग के अरे काम गर्ने एउटा भाइलाई।
ए भनेपछि तपाईँसँग बोलचाल पनि भएन बुवासँग?
अनि मैले अब बोलाइनँ, अब उनीहरू आफ्नो उसमा हिँड्छ काममा होइन, अब कता हिँड्छ, उमेर पुगेको छोरा अब भएन, अब पछाउँदै हिँड्ने कुरोमा आएन होइन, ड्युटी गरिराख्ने कुरोमा आएन।
ए उमेर पुगेको छोरा होइन, यता जा यता नजा भन्नु पनि भएन होइन, उमेर पुगेको छोरालाई।
अब सधैँ के अरे हिँडिराख्ने मान्छे अब होइन, अनि आफ्नो आफ्नो अब मेरो पनि आफ्नै काम हुन्छ, आफ्नै व्यवहार छ होइन। अनि त्यहाँ चाहिँ मैले देखेको थिएँ, त्यहाँबाट मैले एकैचोटि त्यही तल लासै मात्रै हो देखेको, अन्तिम त्यति नै त्यहीँ।
भनेपछि बाटोमा अन्तिम चाहिँ बाटोमा छोराको लास देख्नुभयो।
हजुर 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 हजुर।
दुःखद घटना तपाईँले सुन्नु पर्यो, देख्नु पर्यो होइन। परिवारमा अहिले को को हुनुहुन्छ?
अहिले उसको बहिनी छ, कान सुन्दैन होइन।
ए
उसको बहिनी अहिले 22 वर्ष पुग्यो।
कति वर्षको पुग्नुभयो? ए भनेपछि पढ्नु पनि भयो होला उहाँले, बहिनीले?
बहिनीले पढ्यो, 8सम्म पढेर अटोमेटिक कान बन्द भयो।
ए
त्यहाँ 8 पढिन्जेल राम्रै थियो,
ए 8 पढ्दा पढ्दै उनको चाहिँ कान बन्द भयो विजयको बहिनीको।
बन्द भयो। मैले धेरै उपचारहरू पनि गरिहिँडेँ।
ए
हाम्रो के अरे नेपालको नाक कान घाँटीको डाक्टर आलोक भण्डारीलाई देखाएँ, उ गरेँ, तर उहाँले के भन्नुभयो भने कानको नसै सुकेको छ, त्यही भएर के अरे यो यस्तो बन्द भएको अटोमेटिक भन्ने कुराहरू भएपछि हजुर हजुर गोपा पनि लगियो होइन।
हजुर हजुर। डाक्टर आलोक भण्डारीले भन्नुभयो। ए कान्छी गुड पढेको चाहिँ नानी बाबु हुनुहुन्न?
छैन छैन अब
ए भनेपछि एउटा छोरी अनि कान्छी श्रीमती अनि तपाईँ हुनुहुन्छ।
कान्छी श्रीमती र हजुर त्यति नै।
दर्शकबिन हामी सँगै रहनुहोला। गएको बिहिबार करिब चाहिँ साँझ 8 बजे पश्चात चाहिँ विजय लिम्बुलाई, यही घरको विजय होइन, विजय लिम्बुलाई उहाँको जो विजयको बुवा हामीसँग पुनः फेरि मिडियामा आउनुभएको छ।
हजुर हजुर
वीर सर, मेरो छोराको हत्यामा संलग्न चाहिँ शङ्कास्पद दुईटा केटाहरू पक्राउ गर्न सफल भएको छ नेपाल प्रहरीले भनेपछि हामीसँग मिडियामा आउनुभएको छ। तपाईँलाई कस्तो लाग्छ, यो हत्यामा संलग्न ती चाहिँ शङ्का लागेका व्यक्तिहरू मात्रै हुन् कि अरू पनि होला जस्तो लाग्छ? के अनुमान गर्नुभएको छ?
अब यो एकजना दुईजनाले चाहिँ पक्कै गरे नै होला होइन। अब तल अब पोस्टमार्टम गर्नु लाँदा डक्टरले पनि भन्यो, अब यतिको ज्यानदार मान्छे, अब यतिको मोटो मान्छेलाई एकजना दुईजनाले होइन, यो कमसेकम 4-5 जनाको समूहै हुनुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो डक्टरले पनि।
डक्टरले पनि भनेपछि दुईजनाले त यो यतिको मान्छेलाई मार्नै सक्दैन भन्ने अनुमान गरे तलको डक्टरले पनि, होइन?
हजुर डक्टरले पनि। अनि यसलाई रक्सीमा गोली दबाई मिलाएर खुवाएको हो बिहोस हुने भनेर चाहिँ, जस्तो कि त्यो रिपोर्टमा चाहिँ भित्र कलेजो पाकेर पुरै कालो भएको थियो।
ओहो, ए कलेजो पुरै पाकेको भनेपछि रक्सीमा चाहिँ बेहोस हुने गोली दबाई दियो, होस नआउने, कहाँ गयो कता गयो केही थाहा नहुने, हिँडेको हिँडै।
कालो भएको गोली दबाई हौ थाहा नहुने हौ। त्यो डक्टरले चाहिँ त्यसो भन्नुभयो।
भनेपछि तपाईँको छोरा यता घर आएको होला, बाटो बिर्सेर उँधोतिर गयो, दुर्गापुरको बाटोतिर गयो, होइन त?
हजुर उँधोतिर गयो होला।
भनेपछि पोस्टमार्टमको रिपोर्ट अनुसार चाहिँ रक्सीमा चाहिँ बेहोस हुने गोली दबाई, होस नआउने गोली दबाई खुवाए जो हत्याराहरूले।
गोली खुवाएको हो यो, त्यसले त्यो गोलीले चाहिँ यसरी कलेजो पाक्छ भन्ने कुरा गर्नुभयो डक्टरले।
एउटा दुःखद घटना घटाए जो अपराधीहरू तपाईँको छोराको हत्यामा संलग्न।
हजुर
यति बेला गाउँमा ती दुईजना बाहेक जो शङ्का लागेका छ अन्य पनि संलग्न छन् भने त तिनीहरू हिँडिरहेका होलान् गाउँमा।
हिँडिराखेको होला। अब सरहरूले लानुभएको छ दुईजनालाई, अब उनीहरूलाई अब सोधपुछ गरेपछि अब अरू त पक्कै पक्रो पर्ला, अब आथाभित्र दुईजना नहोला होइन, उहाँहरूले केही न केही त अब प्रहरीहरूले गर्नुहुन्छ होला भन्ने आश लागिरहेछ होइन।
प्रहरीसँग चाहिँ, प्रहरी सरहरूसँग आशा लागेको छ तपाईँहरूलाई।
हजुर हजुर आशा लागिरहेछ।
जस्तो कोही त अपराधीहरू चाहिँ मलामी पनि जान्छन्, लास उठाउन पनि लास मरेका ठाउँसम्म आइपुग्छन्।
हजुर
जो शङ्कास्पद व्यक्तिहरू थिए उनीहरू पनि मलामी गए कि गएन रहेछन् त्यो दिन, केही बुझ्नुभयो?
मैले त्यो चाहिँ अहिलेसम्म त्यस्तो बुझेको छुइनँ। अब खासै म पनि घरबाट यताउता निस्केर हिँडेको पनि छुइनँ। अब
यहाँ मरेको ठाउँमा जो मारिएको थियो तपाईँको छोरा, त्यहाँनिर पनि आए आएनन् शङ्कास्पद व्यक्तिहरू जो दुईजना जो पक्राउ पर्यो, रमित हेर्न आए, कोही त आउँछन् नि त।
हजुर खोइ मलामी अब आयो आएन, अब मलाई मैले चाहिँ अब ठ्याक्कै के अरे अब म त अब के अरे त्यो वास्ता पनि गरिएन, अब मेरै उसमा थिएँ होइन, अब पिरमा।
तपाईँले देख्नु पाउनु भएन? ए साह्रो गाह्रो परेको बेला होइन, आत्तिएको बेला, पिरमा पिर मर्कामा को आयो को गयो थाहै हुँदैन त्यो त।
अनि साथीभाइलाई पनि मैले अब त्यति अहिले सोधखोज भएको छैन, अब आयो आएन होइन।
ए के छ अहिले घरमा तपाईँहरूको बस्दाखेरि यताउता यो होइन अलिकति कस्तो शान्तिमा, शान्ति सुरक्षामा के कस्तो अनुभव गर्नुभएको छ, कस्तो छ घरमा बस्नलाई, कतिको सहज छ?
अब शान्ति सुरक्षित भन्नुलाई अब राति हाम्रो यहाँ एउटा समूह भएर हिँड्दैछ होइन, केटाहरू टोल गरिरहेछ।
ए टोल समिति बनाएर केटाहरूले सुरक्षा गरिरहेछ यो गाउँलाई, बडो राम्रो, बडो राम्रो।
हजुर गरिरहेछ। 10-15 जनाको टिम भएर गाउँ घुम्ने
ए भनेपछि गाउँलाई सुरक्षा गर्ने।
गरिरहेछ।
जुन घटना घट्यो, छोराको हत्या भयो, त्यसपश्चात 10-12 जना चाहिँ युवाहरूको जत्थाले गाउँ सुरक्षा गरिराखेको छ।
हजुर गाउँ सुरक्षित
भनेपछि गाउँ शान्ति नै रहेछ अहिले है। तपाईँहरूलाई घरमा बस्न पनि धेरै सहज छ अहिले।
सहज छ।
दर्शकबिन, कार्यक्रमको अन्त्यमा छौँ। लाखौँ दर्शकले हेरेर साथ दिनुभएको छ। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 3 जुकेखाडी निवासी चाहिँ विजय सम्बाम्फे लिम्बूको घरमा छौँ हामी, जसलाई चाहिँ विजय सम्बाम्फे लिम्बू वर्ष 26 कालाई चाहिँ गाउँदेखि केही पारिपट्टिका केही युवाहरूले दिउँसो झगडा पर्दो रहेछन्। झगडा परेपछि ती युवाहरूले चाहिँ हत्या गरेर बाटोमा फालिदिँदा रहेछन्। शङ्कास्पद व्यक्तिहरूलाई नेपाल प्रहरीले पक्रेर लगेर अनुसन्धान गरिरहेको अवस्था छ र अझ थप चाहिँ विजय सम्बाम्फे लिम्बूको चाहिँ हत्यामा संलग्न छन् हत्याराहरू भन्ने चाहिँ विजय लिम्बूको चाहिँ बुवाले अनुमान गरिराख्नु भएको छ, शङ्का गरिराख्नु भएको छ। यदि कोही कसै हुनुहुन्छ भने पक्कै छिट्टै तत्कालै नेपाल प्रहरीले पक्रिनेछ र कारवाही गर्नेछ। हामी यही आशामा बस्छौँ र लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। सम्पूर्ण सबैलाई धन्यवाद दिँदै क्यामेराम्यान मिलन रैका मगरलाई पनि विशेष धन्यवाद दिँदै Biru Limbu, Hit TV Nepal online टिभीको तर्फबाट झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 3 यो जुकेखाडी जो मृतक विजय सम्बाम्फे लिम्बूको घर आँगनबाट बिदा हुन चाहन्छु। हस्तामा शिष्यहरू ल बुवा है, ढुक्कसँगले बस्नुहोला है, नडराई बस्नुहोला है।